ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमो नमः। ध्यानमूलं गुरुमूर्तिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं भगवान शम्भो मङ्गलं भगवान पार्वतीनाथो मङ्गलं भगवान तनो हर। अगति परेका बिचैमा मरेका जे जति छन् हाम्रो वंशमा अकलैमा मरेका सबैको आत्मशान्तिको निमित्त दश औँला जोडी शिर झुकाई हजुरको शरणमा पर्यौँ। अखण्ड बत्ती पितृदेवताको नाममा प्रज्वलन गर्यौँ। ओम पितृदेवता सर्वैभ्यो नमः। ओम पितृदेवता सर्वैभ्यो नमः। ओम पितृदेवता सर्वैभ्यो नमः। हजुरको शरणमा पर्यौँ। हे पितृदेवता हजुरसँग आशीर्वाद माग्यौँ। हजुरको शरणमा परी गुरु भगवती कालीलाई शिरमा राखी ओम नमो भगवती वासुदेवाय यही मूल मन्त्र शिरमा राखी भगवती काली हजुरलाई शिरमा राखी पूजा गर्छौँ। भगवती काली हजुरको जानी नजानी।
भगवती कालीको जय जय होस्, हजुरहरूको जीवन सुखमय होस्। भगवती कालीको जय जय होस्, हजुरको जीवन सुखमय होस्।
जय हो।
भगवती कालीको जय जय होस्, हजुरको जीवन सुखमय होस्, हजुरको जीवन सुखमय होस्।
सुखमय हो।
सेला भगवती काली माताको हो, आजको आनन्दको हो, गणेश भगवानको हो, भगवती काली माताको हो, सम्पूर्ण भक्तजनका पितृदेवताको हो, कुलदेवताको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो। श्रद्धालु भक्तजन सबैजना आफ्नो यथास्थानमा बसौँ। सम्मानको लागि नरेन्द्र बोहरा, पद्मसिंह बोहरालाई मञ्चमा निम्त्याउँछु, कृपया माथि आइदिनुहोला। यसै गरी चितवनको निरा माता पनि माथि आइदिनुहोला। श्रद्धालु भक्तजन, यो महत्त्वपूर्ण कार्यक्रममा आज विशेष कुशे औँसी बाबाको मुख हेर्ने दिन, आज विशेष कुशे औँसी यो बाबाको मुख हेर्ने पावन अवसरमा हामी सरिक भइसकेका छौँ, सम्मानको क्रममा छौँ। सम्मानको लागि हाम्रो कलाकार मित्र प्रकाश भण्डारीलाई पनि मञ्चमा निम्त्याउँछु। उहाँलाई फुलमालाले सम्मान गरिनको लागि आयोजक टिमलाई जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना टक्र्याउँछु। श्रद्धालु भक्तजन, स्वयं भगवती कालीको शरणमा परेर आज पितृको यो हामी महत्त्वपूर्ण क्षणमा छौँ। यसै गरी सम्मानको क्रममा फुलमालाले सम्मान गर्नका लागि हाम्रो जानकी पाइजा मातालाई पनि मञ्चमा निम्त्याउँछु। जोरदार तालीले उहाँलाई सम्मान गरिदिउँ। सम्मानको क्रममा छौँ, कृपया जोरदार तालीले सम्मानका लागि हार्दिक अनुरोध गर्दछु। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। मलाई क्यामेराम्यानमा साथ र सहयोगको लागि यो कार्यक्रम अवधिको लागि ज्योति बोहरा जोरदार तालीले सम्मान गरौँ। यसै गरी प्राविधिकमा साथ र सहयोगको लागि राजीव भाइ जोरदार तालीका साथ सम्मान। जय होस् टेलिभिजनबाट स्वयंसेवक मित्रहरू, बदनरूपी भएर बस्नुभएका गुरुदेवहरू, पूजामा खटिनुभएका, किचनमा खटिनुभएका, जय होस् टेलिभिजनका सम्पूर्ण कर्मचारीप्रति, माता पिता, सम्पूर्ण चेलाचेलीप्रति भगवती काली अनि यो पितृको आशीर्वाद बर्सियोस्। तत्र सर्वत्रबाट हेर्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनमा नमन साधुवाद अर्पण गर्न चाहन्छु। यो पावन अवसरमा पितृको पूजा गर्नका निमित्त हिजोदेखि अखण्ड बत्ती बालेर पितृपट्टि यो मललाई समर्पित गरेर, स्वयं पितृपट्टि यो मललाई समर्पित गरेर पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनमा नमन गर्न चाहन्छु। आयोजक रहेको छ रामेछाप कल्याणकारी सङ्घ। उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय बुवा मम्मी, दाजुभाइ तथा दिदीबहिनी, मैले मान्नुपर्ने सम्मानीय व्यक्तित्वहरू, व्यस्तताको बावजुद पनि स्वयं भगवती कालीको यो मन्दिर परिसर क्षेत्रमा कुशे औँसीको पावन अवसरमा यतातत्र सर्वत्रबाट पाल्नु भएको छ। विशेष धन्यवाद, साधुवाद अर्पण गर्न चाहन्छु। सबैमा सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना। भगवती काली बाह्रमष्ट कुलले पनि रक्षा गरून्, कल्याण गरून्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्। स्वयं भगवती कालीको सदा सर्वदा आशीर्वाद बस्योस्। पितृले सदा सर्वदा रक्षा र कल्याण गरून्, दुःख र कष्ट पीडा कहिले नपरोस्। मेरो तर्फबाट, व्यासपीठको तर्फबाट, आयोजक टिमको तर्फबाट सबैले एकपल्ट अब रक्षा गर भगवती काली भन्नु त। भोलि बक्सेला पितृदेवताको हो, बाह्र मष्ट कुलदेवताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो। परम श्रद्धालु भक्तजन, हामी सम्मानको क्रममा छौँ। सम्मानको लागि हाम्रो रञ्जना मातालाई पनि सम्मान गरिदिनको लागि मञ्चमा निम्त्याउँछु। जोरदार तालीले सम्मान गरौँ। सदा सर्वदा भगवतीले रक्षा गरून्, कल्याण गरून्। सम्मानको क्रममा छौँ। हाम्रो राजु सरलाई पनि मञ्चमा निम्त्याउँछु। कुमार खड्का मञ्च न्युत्याउँछु। जोरदार तालीले सम्मान गरौँ, उहाँलाई एउटा फुलको माला लगाइदिउँ। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। आज कुशे औँसी यानि कि बाबाको मुख हेर्ने दिन। श्रद्धालु भक्तजन, यो पावन औँसीमा जसले अखण्ड दियो बाल्यौँ हिजोबाट पितृको नाममा यो मनलाई समर्पित गऱ्यौँ। स्वयं पितृको आशीर्वाद बर्स्योस् भनेर हामीले अखण्ड बत्ती बालेर के गर्यौँ, पितृको नाममा यो मनलाई समर्पित गर्यौँ। स्वयं पितृका निमित्त कुशे औँसीमा बाबाको मुख हेर्ने, जसको बाबा हुनुहुन्छ आज मिठो खानेकुरा खान दिने, बाबालाई फुलको माला लगाइदिने, छोरा मान्छेले खुट्टा ढोक्ने, आशीर्वाद लिने, ज्ञान लिने, विद्या लिने। बाबाको मुख हेर्ने मात्रै होइन, मुख हेर्ने भनेर ट्रल्ल परेर मुख हेर्ने मात्रै होइन, बाबामा भएका दुःख, बाबामा भएका कष्ट, बाबामा भएका मार्ग, दुःख कष्ट पीडालाई दूर गर्नका निमित्त र बाबालाई म सहयोग गर्छु, म एउटा सुपुत्र छोरो बन्छु, सुपुत्री म एउटी छोरी बन्छु, हैन? बाबाप्रति म नमन गर्न चाहन्छु। हर बाबाका दुःख कष्ट पीडालाई म बुझ्छु, बाबालाई म हर पल हर छिन सहयोग गर्छु। बाबालाई कहिले पनि दुःख कष्ट हुन दिन्न, बाबाको आँखामा कहिले पनि म आँसु देख्न चाहन्न भनेर जुन छोराले जुन छोरीले आजको दिनमा बाबालाई सम्मान, आजको दिनमा बाबालाई मिठो खानेकुरा खुवाएर, आजको दिनमा बाबासँग आशीर्वाद लिने, बाबासँग रमाउने पनि दिन हो। जसको बाबा हुनुहुन्छ, जसको बाबा यो धरतीबाट बिदा भएर परमधाम जानुभएको छ, उहाँहरूको तस्बिर राखेर, यानि कि हामीले यहाँ तस्बिर राखेका छौँ, जय होस टेलिभिजनमा हामीले दृश्यमा देखाइरहेका छौँ। जुन बाबाको तस्बिर राखेर बाबालाई चाहिँ पश्चिम र दक्षिण दिशामा फर्काएर बत्ती प्रज्वलन गरेर अनि मिष्टान्न भोजन जस्तै खिर भयो, पुलाउ भयो, आज चाहिँ आफूले खानेकुरा जस्तै रोटी भयो, सेलरोटी भयो, पुरी भयो, बाबर भयो, यी कुरा अर्पण गरिन्छ। जुन शुद्ध पवित्र कुराहरू स्याउ केरा अर्पण गरेर बाबासँग बत्ती बालेर बाबाको अगाडि जल अर्पण गरेर बाबाप्रति नमन गरेर हजुरको वैकुण्ठमा बास होस्, हामीबाट जान अन्जानमा भएका गल्तीहरू पनि दूर गरिदिनु होला, जे काम गरेर त्यो काम सफलता प्राप्त होस् हे पितृदेवता भनेर पितृसँग आशीर्वाद आज माग्ने पनि दिन हो। सज्जनबिन, आजको दिन अर्को रहेको छ कुशे औँसी, जहाँ कुशको धेरै महत्त्व छ। हामी शुभ कार्यका लागि पनि कुश बिना हाम्रो कार्य कुनै पनि सिद्धि हुँदैन। जहाँ मृत्युपथमा पनि कुश बिना कुनै पनि कार्य सिद्ध हुँदैन, पवित्र हुँदैनन्। जसले आज गुरुदेवबाट मन्त्र सिद्धि गरेर कुश ल्याएर मूल ढोकामा सिउरिन्छ, आफू पस्ने ढोकाभित्र जुन ढोका माथि राखिदिन्छ, आफू बाहिरभित्र पस्दाखेरि निस्किँदाखेरि त्यो कुश हल्लिँदाखेरि घरको मूल व्यक्तिलाई चाहिँ शिरमा हावाले भेट्छ भने त्यो व्यक्तिमा दुःख हैन, कष्ट, दरिद्र केही पनि लाग्दैन। यदि कुशलाई को जरालाई घोटेर शुद्ध पवित्र पानीसँग सेवन गर्यो भने पत्थरी पनि जान्छ। कुशलाई राम्रो कुशै कुशको चाहिँ चकटी बनाएर जो माता हुनुहुन्छ, जो पिता हुनुहुन्छ, कुशको चकटी बनाएर कुशको चकटीमाथि बसो, पूजा गरो, मन्त्र जप गरो, ध्यान गरो, हैन, तपस्या गरो। अनि त्यहाँबाट गएर चाहिँ देवता बोलाउँदाखेरि कुशको चकटीमाथि बसेर देवता बोलायो भने सारा कार्यमा सफलता प्राप्त हुन्छन्। तर झुट बोल्न हुँदैन। कुशमाथि, कुशको चकटीमाथि बसिसकेपछि कुश भएको ठाउँमा चट्याङ पनि पर्दैन, त्यहाँ नेगेटिभ कुराहरू पनि त्यहाँ आउँदैनन्। कुशको धेरै महत्त्व छ। आकाश ब्रजवान गुर्दिन्छ, त्यहाँ पर्दैन, चट्याङ पर्दैन, नराम्रा नेगेटिभ कुराहरू सबै दूर हुन्छन्। जस्तै कसैको नेगेटिभ भाइब्रेसन छ भने त्यो पनि पर हट्छ। लागु लगन त्यो घरभित्र पस्दैन। कसैका नराम्रा आँखा, नराम्रो सोच, नराम्रो विचार, नराम्रो कुराहरू बोकेर आएको व्यक्ति छ भने जसको घरमा घरको दैलामाथि कुश हुन्छ, त्यो कुशको सत्कर्म, त्यो कुशको शक्तिले के हुन्छ भन्दाखेरि त्यो नेगेटिभ कुरालाई ढोकाभन्दा बाहिरै त्यसले प्रवेश गराइदिन्छ, भित्र पस्न दिँदैन। कुशको हरेक महिमा छ। कुशलाई पानीमा भिजाएर खाँदाखेरि पनि स्वास्थ्यमा धेरै कुराको फाइदा हुन्छ, हर कार्यमा सफलता हुन्छ। प्रेसर सम्बन्धीका रोग, ब्लड सम्बन्धीका रोग, एलर्जी भए, जिउ चिलाउने रोग भयो, पेट सफा गर्ने काम कुशलाई पानीमा भिजाएर बेलुका राखेर बिहान खाँदा पनि हर कार्यमा के हुन्छ, स्वास्थ्यको लागि फाइदा हुन्छ। जसले हामीले शुभ कार्यमा जे काम गर्दाखेरि पनि के हुन्छ, कुशको प्रयोग हुन्छ। चाहे पूजा गरौँ, चाहे मरु कार्य होस्, चाहे श्राद्ध गरौँ, हर कार्यमा कुश बिनाको कुनै पनि कार्य सिद्धि छैन। अनि पितृलाई आज जसले फुल र अक्षता चढाउँछ, पितृलाई आज जसले यो मन समर्पित गर्छ, जसले आज पितृको नाम लिन्छ, जसले आज हरिको नाम लिन्छ, जसले आज पितृपट्टि यो मनलाई समर्पित गर्छ, हैन, रामको नाम लिनु, हरिको नाम लिनु, पितृको नाम लिनु, भगवानप्रति यो मनलाई समर्पित गरौँ। पितृका अनेक थरीका सन्तान हुन्छन्, तर जुन सन्तानले जसरी पूजा गर्छ, जुन सन्तानले जे श्रद्धाले पूजा गर्छ, त्यहीमा के हुन्छ, पितृ खुसी हुनुहुन्छ। भोलि बक्सेला पितृदेवताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो।
भगवती काली माताको हो, गुरु बलभद्र थानीको हो, जमान सिंह थानीको हो, सैन्दो थानीको हो, बोहरा बन्धुका सम्पूर्ण कुलपितृको हो, सम्पूर्ण भक्तजनका कुलपितृको हो, आजको आनन्दको हो, जय भन्ने समस्त भक्तजनको हो, हल्का हल्का जय भन्ने सबैको हो। परम श्रद्धालु भक्तजन, विशेष पितृ सुन्नुहोस् है, श्राद्ध धेरै प्रकारका हुन्छन्। यदि श्राद्ध अब कसले गर्ने त? छोरी मान्छे जसको सासू ससुरा हुनुहुन्छ भने उहाँले खासै औँसी बार्नु पर्दैन। सासू पनि हुनुहुन्छ ससुरा पनि हुनुहुन्छ भने औँसी बार्नु पर्दैन। तर यतापट्टि घरपट्टि सासू ससुरा दुवैजना हुनुहुन्छ, तर माइतीमा चाहिँ बाबा या आमा हुनुहुन्न भने उहाँलाई औँसी पुरे बार्नको लागि पर्दैन। बिहे गरेर गएको घरमा चाहिँ सासू र ससुरा हुनुहुन्न भने पितृ अधिकार फुल्ली लाग्छ। जसको बिहे भएको छैन, जुन छोरी घरमै छिन् उनी कन्याकेटी हुन्, बिहे भएको छैन, बाबा बित्नुभयो आमा बित्नुभयो भने म आमाको नाममा बाबाको नाममा केही श्रद्धा गर्छु, म कसैलाई चाहिँ खानेकुरा खुवाउँछु, बाबाको नाममा वृद्ध आश्रममा सहयोग गर्छु, दिन दुखीलाई सहयोग गर्छु भन्न पाइयो। तर यदि छोरा हुँदा हुँदै पनि माइतीमा दाजुभाइ छन् भने श्राद्धमा पनि गएर छोरीले सिधा दिनु पर्दैन, भार लाग्छ पितृलाई। कुरा बुझ्नुभयो नि? किन? छोरा छन्। चेलीबेटीको काम त यो हो कि माइतीमा बोलाएको ठाउँमा गएर आनन्दले खाइदिने पितृप्रसाद, दाजुभाइले कति दक्षिणा दिन्छन् दिएको दक्षिणा खल्तीमा हालिदिने सकेसम्म। कुरा बुझ्नुभयो नि? अब बिहे भएको छैन तर बाबा पनि बित्नुभयो आमा पनि बित्नुभयो भने कुनै आश्रममा कुनै पनि मन्दिरमा अथवा दिनदुखी असहाय गरिबीलाई म केही गर्छु भन्ने त्यो हजुरको अधिकार हो, हजुरको आस्था हो, हजुरको विश्वास हो। तर माइतीपट्टि हुनुहुन्न घरपट्टि हुनुहुन्छ भने औँसी बार्नु पर्दैन। विशेष गरेर जुन घरमा बिहे गरेर गयो त्यो घरको चाहिँ हामी के भयौँ, त्यही गोत्रमा भयौँ, त्यही कुलको भयौँ, जसले गर्दा घरको चाहिँ हामीलाई सासू नभए पनि ससुरा नभए पनि एउटा दुईजनामा एकजना नभएपछि हामीले फुल्ली के गर्नुपर्छ, पितृको अधिकार लाग्छ। अब बाबा पनि हुनुहुन्छ, आमा पनि हुनुहुन्छ, सासू पनि ससुरा पनि हुनुहुन्छ, माइतीमा पनि हुनुहुन्छ, घरमा पनि हुनुहुन्छ भने तैपनि तर औँसीको दिन चाहिँ माछा मासु नखानु होला। पितृ अधिकार नपाए पनि घरमा माछा मासु नखाने, घरमा माछा मासु नल्याउने, मदिरापानको सेवन नगर्ने, लसुन प्याजलाई के गर्ने, वञ्चित गर्ने औँसीको दिन। बाबु नानीलाई पनि त्यही सिकाउने, औँसीको दिन चाहिँ माछा मासु ल्याउने काम, हत्या गर्ने काम, हिंसा गर्ने काम, यो कामलाई चाहिँ वञ्चित गर्ने, चाहे अधिकार पाइयोस् चाहे नपाइयोस्। जुन औँसीको दिनको चाहिँ माछा मासु अथवा कुनै हत्या गर्नु, मदिरापान, लसुन प्याज सेवन गर्नु यो पितृको लागि नराम्रो हो श्रद्धालु भक्तजन। तर यदि पितृ अधिकार पाइएको छ भने यो दिन भनेको एक भक्ति बस्ने, हिजोदेखि एक भक्ति बस्ने, आज पितृको नाममा जल पानी दान गर्ने, दही दान गर्ने, दीप तेल दान गर्ने, बत्ती बाल्ने, दिन दुखी असहाय गरिबी एकल महिला ज्येष्ठ नागरिक गुरुकुलका बच्चाहरू भए यस्तो ठाउँमा लगेर चाहिँ के गर्ने, आज सकेसम्मको सहयोग गर्ने र आज पितृलाई खिर अर्पण गर्ने। पितृको लागि प्रिय खिर हो, अनि पुरीहरू भयो, फलफुलहरू भयो, काँक्राहरू भयो, केराहरू भयो, गाईको घिउ भयो, बाटेको धुप भयो, यो चाहिँ आज पितृलाई के गर्ने, अर्पण गर्ने, जसले पितृ अधिकार पाएको छ। यदि पितृ अधिकारले नपाएकाले पनि आज शुद्ध रहने, पवित्र रहने, आज चाहिँ फलफुलहरू भए, पुलाउहरू भयो खाने, तर माछा मासु कुनै पनि काम वञ्चित नगर्ने, दिउँसो आज सुत्ने काम नगर्ने, आज जुवा तास खेल्ने काम नगर्ने, आज चाहिँ पृथ्वी मातालाई चलाउने काम नगर्ने, यानि कि खन्ने काम नगर्ने, ट्र्याक्टर लाउने काम नगर्ने, आजको दिनमा चाहिँ जोत्ने काम नगर्ने, डोजर लाउने काम नगर्ने, घर भत्काउने काम नगर्ने, इँटाहरू फुटाउने काम नगर्ने।
आज पितृपट्टि यो मनलाई समर्पित गर्ने। अब श्रीमान विदेश हुनुहुन्छ तर श्रीमती घर छिन्, श्राद्ध कसरी गर्ने? यदि श्रीमान विदेशमा हुनुहुन्छ, श्रीमती घर छिन् भने जुन श्रीमान विदेश हुनुहुन्छ तर तिथि थाहा हुनु पर्यो। मेन कुरा आफूले लेखेर राख्ने अथवा पुरोहित गुरुलाई सोध्ने, तिथि थाहा हुन पर्यो। अघिल्लो दिन एक साथी बस्ने, स्वामीलाई पतिदेवलाई पनि भन्ने, पतिदेव भोलि हाम्रो बाबा या आमाको तिथि हो, हजुर पनि त्यहाँ शुद्ध रहनुहोला, एक भक्ति बस्नुहोला। अघिल्लो दिन एक भक्ति बस्ने, भोलिपल्ट जुन छ श्राद्धको दिन उहाँले चाहिँ विदेशमा सबै कुरा गर्ने सम्भव हुँदैन। श्रीमतीले घरमा के गर्ने भन्दा सिधा ठिक पार्ने, सबै कुराहरू, रोटीहरू भए, बेसार भयो, नुन भयो, घिउ भयो, सालको टपरी भयो, चामल भयो, अदुवा भयो, तरकारी भयो, सब्जीहरू भए, मिठा खानेकुराहरू भए, गुरुबालाई गुरुआमालाई खान पुग्ने, एक दिनको लागि टन्न पुग्ने दही भयो, दुध भयो, हैन, सबै एउटा सिधा तयार पार्ने। श्रीमान त विदेशमा हुनुहुन्छ, श्रीमतीले के गर्ने, गुरुदेवलाई घर बोलाउने। यदि गुरुदेव पनि घर आउन सक्नुहुन्न अथवा सम्भव छैन भने कुनै पनि मन्दिरमा जाने, गुरुदेव आज मेरो सासूको अथवा मेरो चाहिँ ससुराको तिथि हो, उहाँको नाम यो, म फलानु थरी हौँ, म फलानु गोत्रको हौँ भनेर गुरुदेवलाई सिधा दिने। अनि त्यहाँबाट गुरुदेवले सङ्कल्प गरिदिनुहुन्छ, सिधा दिने, बल्ल घर आउने। घर आइसकेपछि घरमा भान्जा भान्जी अथवा कुनै पनि चेलीबेटी अथवा कोही घरमा पाहुना हुनुहुन्छ भने उहाँलाई टिको लगाइदिएर कागलाई, गौमातालाई, चराचुरुङ्गाहरूलाई केही छुट्याएर मात्रै आफू घरमा बुहारीले खाइन् भने यो पनि श्राद्ध हुन्छ अरे। श्रीमान घरै हुनुपर्छ अह त होइन, किन? धन पनि कमाउन पर्यो, परिवार पनि पाल्न पर्यो र गुजारा पनि चलाउनु पर्यो। अब श्रीमान विदेशमा हुनुहुन्छ, मेरो श्रीमतीले घरमा सकेको श्रद्धापूर्वक, श्राद्ध भनेकै श्रद्धा हो, जसले हृदयदेखि श्रद्धा विश्वासले गर्छ। मेरो श्रीमतीले घरमा सबै कुरा गरेन्, हे पितृदेवता आज हजुरको चाहिँ के हो, तिथि हो, ओम पितृदेवता सर्वेभ्यो नमः। आज म सात डाँडा समुद्र पारी छु तर म सबै श्राद्ध गर्न सक्दिनँ भनेर उहाँले चाहिँ मुख धुँदाखेरि पितृको नाममा जल अर्पण गर्ने। सकिन्छ भने दुईटा धुप बाल्ने, कल कारखाना उद्योग केमा काम गर्नुहुन्छ केवल त्यो दिन माछा मासु नखाने, यहाँ श्राद्ध नसकेसम्म श्राद्धको अघिल्लो दिन एक थाकी खाने, भोलिपल्ट यहाँ श्राद्ध अथवा सिधा नदिएसम्म उहाँ ऊ पनि के गर्ने, एक भक्ति बस्ने, पितृको नाममा धुप बालिदिने, पितृको नाममा जल अर्पण गरिदिने। आहा, यति गर्दा पनि पितृले के भन्नुहुन्छ, आज मेरो सन्तान सात डाँडा पारी हुँदा पनि मलाई सम्झ्यो, तर बुहारीले घरमा भक्तिपूर्वक हैन श्रद्धापूर्वक श्राद्ध गरेन्, मेरो वंशको जय होस्, मेरो वंशको कल्याण होस्, यो वंशको उन्नति प्रगति होस् भनेर के गर्नुहुन्छ, पितृले आशीर्वाद दिनुहुन्छ। अब अर्को छ, जहाँ घरमा आर्थिक अवस्था कमजोर छ, पैसा पनि छैन, तिथि आयो सिधा किन्ने पैसा पनि छैन, श्राद्ध गर्न हृदयदेखि मन छ तर आर्थिक अवस्थाको कमजोर छ, यो अवस्थामा पितृको श्राद्ध कसरी गर्ने? मन पनि छ तर धन छैन, सामान किन्नु पर्यो, गुरु बोलाएपछि के दान दक्षिणा दिनु पर्यो हैन, टपरी किन्नु पर्यो पैसै लाग्यो, दुना किन्नु पर्यो पैसै लाग्यो, घिउ किन्नु पर्यो, दही किन्नु पर्यो, यी सारा कुरा जुटाउनु पर्यो। तर यहाँ के पर्छ, पैसाको आवश्यक पर्छ। तर वास्तवमा पैसा एक रुपियाँ पनि छैन, तर श्राद्ध गर्न चाहिँ मन छ। यो अवस्थामा के गर्ने भन्दाखेरि यो अवस्थामा तिथिको दिन जुन तिथि छ तिथिलाई पकड्ने, अघिल्लो दिन एक भक्ति बस्ने, भोलिपल्ट बिहान के गर्ने भन्दा पितृको नाममा उठ्ने। नभएको खण्डमा घर छ, बगैँचा छ, गाडीहरू छन्, कल कारखाना छ, उद्योग छ, फेरि त्यो होइन, जसको आर्थिक अवस्था छँदै छैन भने बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, तर पितृको के गर्ने, तिथिलाई पकड्ने अनि नुहाइधुवाइ गरेर के गर्ने, शुद्ध पवित्र कपडा लगाउने। केही पनि यदि छैन भने सकिन्छ भने एक मानो चामल टपरीमा राख्ने, कुनै गुरुदेवलाई लगेर दिने, आज मैले केही पनि गर्न सकिनँ, मेरो चाहिँ बाबा या आमाको तिथि हो भनेर सङ्कल्प गरेर गुरुदेवलाई टिको लगाइदिने। अह, त्यो पनि सकिएन भने पितृको नाममा बिहान उठेर कुनै पनि तीर्थ, नदी या तीर्थमा जाने, हे पितृदेवता आज हजुरको तिथि हो, मात्र केवल यति हात देखाइदिने यसरी, हे पितृदेवता आज हजुरको तिथि हो, मलाई हृदयदेखि हजुरको श्राद्ध गर्न मन छ, तर मेरो आज आर्थिक अवस्था कमजोर छ, मैले आज श्राद्ध गर्न सकिनँ, आज मेरो केही लागेन, मसँग आर्थिक अवस्था कमजोर छ, यदि हजुरले मलाई आशीर्वाद दिनुभयो भने म गर्नेछु, तर मसँग आर्थिक अवस्था नभए तापनि केवल मसँग मन छ, आज हजुरको तिथि हो, मैले हजुरलाई चाहिँ जल अर्पण गर्छु भनेर 36 पल्ट चाहिँ दक्षिण दिशा र पश्चिम दिशामा जल अर्पण गर्ने अनि खाली हात देखाएर नमस्कार गर्ने, हे पितृदेवता म हजुरको शरणमा परेँ, आज मेरो आर्थिक अवस्था कमजोर छ, आज मैले श्राद्ध गर्न सकिनँ, तर हजुरले मलाई रक्षा कल्याण गर्नुहोला, मेरो सन्तानमा लाभ दिनुहोला। बास यति भन्दा पनि एउटा श्राद्ध हुन्छ। पितृले भन्नुहुन्छ, आहा आज मेरो वंश, मेरो छोरा, मेरो नातिमा यस्तो सङ्कट पर्यो, तर केवल त्यो दुःख परे तापनि मलाई सम्झ्यौ नि तिमीले, ओहो मलाई हात देखाइदेऊ, मलाई जल अर्पण गरिदेऊ, समुद्रमा गयौ, तीर्थमा गयौ, तिम्रो धन्य होस्, तिम्रो जय होस्, तिम्रो चाहिँ मेरो वंशको डाँडाकाँडा ढाकोस्, धनमा लाभ होस्। बस यति पितृले आशीर्वाद दिनुभयो भने त्यो सन्तान धनधान्य हुन्छ। सरदल भक्तजन भनिन्छ नि, देवताले दिए पनि पितृले हर्छन्, पितृभन्दा ठुलो त कुनै पनि देवता छैन। तर वास्तवमा जसले अब हात देखाइदियो त्यो पनि एउटा श्राद्ध भयो। श्राद्धको बारेमा प्रष्ट बुझिबक्सला। श्राद्ध 96 प्रकारका हुन्छन्। शास्त्र विरुद्ध, शास्त्रसँग सम्बन्धित रहेर 96 प्रकारका हुन्छन्। शास्त्रभन्दा विरुद्ध गर्ने हो भने त जे गरे पनि भयो, शास्त्रलाई नमान्ने हो भने त जे गरे पनि त आफ्नो ठाउँमा रह्यो। तर शास्त्र सम्बन्धित कुरा, शास्त्रले बताएका कुरा 96 प्रकारका हुन्छन्। त्यो पनि म बताउँछु। जब अर्को श्राद्ध रहेको छ, आर्थिक अवस्था कमजोरै छ, त्यो पनि गर्न सकेन भने पितृ तृप्त हुन्छन्, वैकुण्ठबाट पनि आशीर्वाद दिन्छन् अरे। एउटै उपाय छ। के उपाय थाहा छ? अघिल्लो दिन एक छाकी बस्ने हो, अघिल्लो दिन एक छाकी बस्ने, जुन अघिल्लो दिन एक छाकी बस्ने श्राद्धको दिन केही भएन भने एक अङ्गलो के गर्ने, घाँस काट्ने हरियो। सुन्नु है, पितृ अत्याधिक खुसी हुन्छन्। के अरे? एक अङ्गलो घाँस काट्ने, हरियो घाँस, अथवा एक दर्जन केरा हो, हरियो घाँस हरियो केरा ठिक पार्ने, अनि कहाँ छिन् गौमाता, गौमातामा जाने। हे पितृदेवता, आज मेरो बाबाको तिथि हो, आमाको तिथि हो, मैले केही गर्न सकिनँ, केवल मैले यो गौमातालाई चाहिँ आज यो घाँस खुवाउँछु, गौमातालाई यही सेवा गर्छु भनेर गौमातालाई त्यो घाँस दिनुभयो भने गौमाताले मजाले चाहिँ ग्राम ग्राम त्यो घाँस खाइदिनु भने पितृले त्योभन्दा ठुलो आशीर्वाद अरू केही दिँदैन। सुन्नुहोस्, तर गौमातालाई म त भन्छु आफू जन्मेको दिन लगाएर घाँस खुवाउनुहोस्। कसलाई? गौमातालाई घाँस किनिदिनुहोस्, अन्न किनिदिनुहोस् आफू जन्मेको तिथिमा। यो औँसी तिथिमा, जुन आजको तिथिमा गौमाताको नाममा दुई चार मुठी चामल छुट्याइदिनुहोस्। अब केही समयपछि त आउँदैछ सोह्र श्राद्ध, ए भदौबाट होइन, भदौ 23 गतेबाट होला सायद, अब आउँदैछ। यो बेलामा दिनमा एक मुठी चामल छुट्याउने गौमातालाई भनेर, दिन दुखीलाई भनेर, जुन हरियो घाँस गौमातालाई खाइदिन् र केरा खाइदिन् भने पनि मेरो आज छोरासँग, मेरो आज बुहारीसँग केही पनि थिएन, तर आज मलाई सम्झिन्, गौमातालाई लगाएर खानिदिन्, तिम्रो जय होस् कल्याण होस् भनेर पितृले वैकुण्ठबाट के गर्नुहुन्छ? आशीर्वाद दिनुहुन्छ। यो पनि श्राद्ध हुन्छ। अर्को श्राद्ध छ, यो पनि गर्न सकिएन भने एउटा छ, बिहान उठ्ने, शुद्धता रहने, अघिल्लो दिन एक छाकी बस्ने, अभिषेक बस्ने, नैधै गर्ने, भोलिपल्ट शुद्ध पवित्र कपडा लगाएर केही सकिएन भने दुईवटा कन्याकुमारीलाई टिको लगाएर दक्षिणा दिने।
सकिन्छ भने कन्या केटीले के खान्छन्, मिठो खानेकुरा टन्न खाऊ भनिदिने। पितृदेवता आज मैले यही सकेँ, सारा कुरा मैले जुटाउन मेरो आर्थिक अवस्थाले भ्याएन, तर मैले हजुरको लागि यो मलाई समर्पित गरेँ भनेर कन्या केटीलाई टिको लगाएर दक्षिणा दिँदाखेरि पनि के हुन्छ, त्यो श्राद्ध हुन्छ, पितृ खुसी हुन्छन्। अर्को छ, यो पनि गराउन सकेमा जुन पितृपक्षमा तिथिमा भान्जा भान्जीलाई टिको लगाउने भनेको छ यहाँ। जो छोरीको छोरो अति महत्त्व छ श्राद्धमा, छोराको छोरो होइन, कसको अरे, छोरीको छोरो। सुन्नुहोस् है, छोरीको छोरो भनेको अति प्रिय, श्राद्धको दिन अनिवार्य चाहिन्छ, पितृलाई मनपर्छ। श्राद्धको दिन श्राद्ध सकिसकेपछि भान्जा भान्जीलाई टिको लगाएर केही दक्षिणा दियो भने त्योभन्दा खुसी पितृलाई अरू केही पनि हुँदैन। सजन बेन, आर्थिक अवस्था कमजोर छ भने भान्जा भान्जीलाई टिको लगाइदिने, केही दक्षिणा दिने, पितृसँग आशीर्वाद माग्ने, यो पनि श्राद्ध हुन्छ भनेको छ यहाँ। अगति परेका बिचैमा मरेका, जे जति छन् मेरो वंशमा अकालैमा मृत्यु भएका, तिथि टुटाफुटा भएका, थाहा नभएका, जति छन् धरतीमा मरेका, मेरो वंशमा अकालैमा मरेका, कुशी औँसीको यो पावन अवसरमा हजुरको नाममा दीप बाल्दैछु। आहा, नाम थाहा नभएको पनि आज चाहिँ बालेको बत्ती पुण्य फल पाउँछ अरे। किन हामीले चाहिँ कुशी औँसी कुर्यौँ त? त्यति पवित्र दिन हो सजन बिना आज, त्यति राम्रो दिन हो आज, जसले धुप बाल्छ पितृको नाममा, जसले बत्ती बाल्छ। भनेको छ यहाँ, छोरीको छोरो तोरीको साग, अदुवाको अचार पितृको भाग, सालको टपारी बुहारीको हात, मसिनो चामल घिउसँग भात। कुरा बुझ्नुभयो? पितृलाई यो कुरा अति मनपर्छ अरे। छोरीको छोरो अनिवार्य, थोरै तोरीको साग रे, अदुवाको अचार रे, त्यो चाहिँ पितृको भाग रे। सालको टपरी, हरियो टपरी पितृलाई अति मनपर्छ। बुहारीको हात भनेको के हो थाहा छ? जेठी बुहारीले अथवा साइलीले लखन्तरी त अब खोज्नै पर्छ, कान्छीहरूले चाहिँ गाँस्ने अरे। म त कहाँ आउँछ गाँस्न भन्छ न, अहिलेका त होइन, गाँस्नुपर्छ अरे। पितृले पनि आशीर्वाद दिन्छन् रे बुहारीले गाँसेको टपरी होइन, घिउ, लोकल घिउ, अनि मसिनो चामल भनेको चाहिँ घरको लोकल अथवा राम्रो पवित्र शुद्ध चामल अरे हो। यति हुँदाखेरि पितृदेवता के हुन्छन्? खुसी हुन्छन्, आशीर्वाद दिन्छन्। अब पितृको श्राद्ध आयो, छोरोले गर्नुपर्ने, तर बिरामी भएर ग्रस्त भयो, ऊ हस्पिटलमा भर्ना छ, के गर्ने? यस्तो आपद विपद पनि पर्छ। श्राद्ध आयो, खुट्टा भाँचियो, हात भाँचियो, अथवा आइसियुमा बस्न पनि भयो, इमर्जेन्सीमा लगाएर भर्ना गर्न पनि भयो, तर बाबाको तिथि थियो, तर आत्तिनु पर्दैन। पितृ भनेका त हाम्रा अग्रज हुन्, हाम्रो हजुरबा हुन्, हाम्रा बाबा हुन्, हाम्रा सन्तान हुन्, हाम्रो वंश हो, हाम्रो रगत हो। आत्तिनु पर्ने केही पनि छैन। यदि श्रीमान हस्पिटलमा भर्ना हुनुभयो भने श्रीमतीले जुन दिन एक छाकी छ त्यो दिन श्रीमती चाहिँ एक छाकी खानु पर्यो, अथवा चोखो खानेकुरा खाने। श्रीमतीले चाहिँ कुनै पनि गुरुदेवलाई आज तिथि हो, तर श्रीमानले सक्नु भएन, हस्पिटलमा भर्ना हुनुहुन्छ, हजुर देख्नुभएको छ, आज हामीले श्राद्ध गर्न सकेनौँ, हजुरलाई सम्झ्यौँ भनेर गुरुदेवलाई टिको लगाइदिने, केही दान दक्षिणा दिने श्रीमतीले। श्रीमतीलाई राम्रो छ श्रीमान बिरामी भएमा, या श्रीमती बिरामी भएमा श्रीमानले पनि गर्न मिल्यो। यो आज तिथि हो तर हामीले गर्न सकेनौँ, समस्या यो पऱ्यो, समस्या के हो त्यो दर्शाउनु पऱ्यो पितृलाई, समस्या यो, कारण यो भनेर गुरुदेवलाई लगेर सिधा दिने। हस्पिटलमा भएको बिरामीले पितृदेवता आज म उसको होस यदि छ भने, सम्भव छ भने, आज श्राद्ध हो, आज तिथि हो, तर मैले सकिनँ, म यो हस्पिटलमा छु, अझ देख्नुभएको छ, मैले शिर झुकाएर नमन गरेँ भनेर चाहिँ हस्पिटलबाट भन्दा पनि आहा अब दबाई खानु छ खाऊ, दबाई रोक्नु पर्दैन, पितृको त तिथि भयो नि, किन ज्यान छ त पितृको श्राद्ध गरिन्छ, ज्यान छैन भने त केही पनि गर्न सकिँदैन। अब पितृलाई सम्झिने, म हस्पिटलमा छु, दबाई खानु पर्ला, इन्जेक्सन लगाउनु पर्ला, होइन, डाक्टर साहबको भनाइ मान्नु पर्ला, अब खाए भयो, केही फरक परेन, तर सम्झिने आज म यो कारणले यसरी छु हस्पिटलमा, तर मलाई यो समस्या छ, हजुरसँग मैले अनुमति लिएँ, सकेपछि म यहाँबाट विषय गर्छु, हजुरको आशीर्वाद मलाई पाऊँ, बस। आहा, यति भन्दा पनि पितृ भन्नुहुन्छ, आज हस्पिटलको बेडमा भए पनि, इमर्जेन्सीमा भए तापनि मेरो छोराले सम्झ्यो, मेरो बुहारीले सिधा दिन, आहा तिम्रो जय होस्, हैन, तिम्रो कल्याण होस्, तिम्रो उन्नति प्रगति होस्, तिम्रो सारा कार्यमा सफलता प्राप्त होस् भनेर पितृले के गर्नुहुन्छ? आशीर्वाद दिनुहुन्छ। अब छोरा पनि विदेशमा छन्, छोरी पनि विदेशमा छन्, तर छोरा पनि विदेशमा छन्, बुहारी पनि विदेशमा छिन्, छोरी बुहारी भएर चाहिँ अरूको गोत्रामा गइसकेका छिन्, छोरा र बुहारी विदेशमा छन् तर अरूको काम गर्छन्, विदेशमा घर छ, विदेशमा चाहिँ तपाईँको सुसम्पन्न छ भने त गुरु पुरोहित बोलाउने, अहिले त विदेशमा पनि गुरु भइहाल्नुहुन्छ, त्यो टेन्सन भएन। यदि अर्काको जागिर खाने हो, अर्काको कम्पनीमा जागिर खाने हो, यदि सम्भव छैन भने जुन दिन छोरा र बुहारीले अघिल्लो दिन एकसाथी खाने अनि त्यहाँबाट गएर पितृको तिथिको दिन समुद्रमा जाने अथवा धारामा जाने, पितृको नाममा आज तिथि हो तर हामीले केही गर्न सकेनौँ, म सात समुद्र पारी छु, म सात डाँडा पारी छु, म श्राद्ध गर्ने सम्भव छैन, मैले यो काम गर्नुपर्छ, आज यो तिथिमा मैले हजुरलाई सम्झेँ, हजुरप्रति नमन गरेँ भनेर 36 पल्ट पानी अर्पण गरेर दुईवटा धुप बाल्दा पनि पितृ खुसी हुन्छन्, त्यो पनि श्राद्ध हुन्छ। बेलुका सन्ध्याकालमा आफ्नो कोठामा रुममा आउने, बाबाको अनुहार सम्झिने, बाबाको तिथि हो भने होइन, आमाको तिथि हो भने आमाको अनुहार सम्झिने, आज म सात डाँडा पारी छु, मैले श्राद्ध गर्न सकिनँ, हजुरपट्टि यो मन मैले समर्पित गरेँ भनेर चाहिँ दुःख ती सुखको पललाई सम्झेर आँखाबाट दुई थोपा आँसु झारिदिने। यदि बाबा आमाको माया लाग्छ भने जबरजस्ती होइन, पितृदेवताको हो। त्यो दुई थोपा आँसु पनि आहा आज तिमी विदेशमा पनि मलाई सम्झ्यौ, हँ, केही धन धान्यको कमी भएर तिमी आज सात डाँडा पारी गयौ, तर केवल मलाई सम्झ्यौ, तिम्रो त्यो मन त पवित्र रहेछ, तिम्रो सन्तानमा, मेरो वंशमा, मेरो चाहिँ छोरा नातिमा म ठुलो आशीर्वाद दिन्छु भनेर पितृको आशीर्वाद बर्स्यो भने त्यो विदेशको यात्रामा पनि जानु पर्दैन, धन धान्य सारा कार्यमा सफलता प्राप्त हुन्छन्। पितृको त ठुलो शक्ति छ श्रद्धालु भक्तजन। अर्को श्राद्ध छ, सबै कुरा छ भने श्राद्ध गर्दाखेरि म अफिस जान्छु, गुरुदेव ढिलो भयो, अलि छिटो गर्दै बक्सला नभन्ने। शास्त्रले भनेको छ मध्यव्यापिनी श्राद्ध गर्नु अरे 10 बजेभन्दा पछि। गुरुव्रतले पनि हतार हतार होइन, सङ्कल्प गरेर आनन्दका साथ श्राद्ध गर्नुपर्छ, विधिपूर्वकले गर्नुपर्छ श्राद्ध। जब गुरु आउनुहुन्छ आनन्दले अफिसहरू सबै ती मोबाइलहरू त्यो हेलो यहाँ त्यहाँ होइन, आनन्दले मोबाइल पनि राखेर आनन्दले श्राद्ध गर्ने, नआत्तिकन। वर्षमा एकपल्ट आउने बाबाको तिथि, आमाको तिथि, हजुरबाको बरु गर्न पर्दैन। हजुरबाउको श्राद्ध काका हुनुहुन्छ भने, ठुलोबा हुनुहुन्छ भने नातिलाई गर्ने अधिकार छैन। यदि काका पनि छैनन्, ठुलोबा पनि छैनन् भने हजुरबाउको श्राद्ध नातिले गर्दा झन् पुण्यफल प्राप्त हुन्छ। तर काका हुनुहुन्छ, ठुलोबा हुनुहुन्छ, तर उसको बाबा हुनुहुन्न भने आफ्नो बाउको गर्ने, हजुरबाउको पर्दैन, काकाले गरिहाल्नुहुन्छ। यदि काका हुनुहुन्न भने कोही पनि छैन, तर नातिले चाहिँ म गर्छु भन्ने भयो भने त्यो गर्न पाइयो। वर्षमा एकपल्ट आउने तिथि हो, जुन तिथिलाई जसले सम्झेर पक्रेर गर्छ भने त्यो नाति पनि धनधान्य हुन्छ अरे। सबैको नातिले हजुरबाउको श्राद्ध गर्दैनन्, तर जसले गर्छ त्यो धनधान्य हुन्छ। पितृको त्यहाँ के हुन्छ? आशीर्वाद बर्सिन्छ। घरमा पुरोहित बोलाएर गुरु बोलाएर आनन्दले के गर्ने? श्राद्ध गर्ने। फेरि यहाँ भनेको छ धेरै खर्च पनि नगर्नु अरे है। फेरि श्राद्धमा यहाँ अर्को पनि कुरा छ, धेरै के खर्च नगर्ने अरे, थोरै खर्च गर्ने अरे। सम्पत्ति छ भनेर हो हल्ला त होइन, बरु श्राद्ध 1 बजे सकिन्छ भने बरु पाहुनालाई 2 बजे बोलाउने। श्राद्धको बेलामा धेरै हल्ला हो हल्ला पनि पितृलाई मन पर्दैन। कुकुरले छोएको वस्तु पितृको लागि त्योभन्दा नराम्रो केही होइन भाग्छन्। जाँतो भयो नबस्ने त्यहाँ, ढिकी भयो होइन नबस्ने त्यहाँ, कुकुरले चाटेका भाँडाहरू भए, मानसिक रोगी भएको मान्छे, दिमाग नभएको मान्छेको छेउमा बसेर श्राद्ध गर्न हुँदैन, बुङ्गुरको आवाज आउने ठाउँमा बसेर श्राद्ध गर्न हुँदैन, हो हल्ला भएको ठाउँमा श्राद्ध गर्न हुँदैन, धेरै चाहिँ तपाईँको चाहिँ साना बच्चाहरूको आवाज आएको ठाउँमा पनि श्राद्ध गर्न हुँदैन। श्राद्ध गर्दाखेरि आनन्दले सफा पवित्र ठाउँमा विधिपूर्वक श्राद्ध गर्नुपर्छ। बरु श्राद्ध सकिसकेपछि पाहुना आउन्, भान्जा भान्जी चेली बेटी जो आउन्, बरु आनन्दले गखने, टिको सिको लगाउने, दान दक्षिणा खाने कुरा सब दिने, तर केवल श्राद्धको अवधिभरि चाहिँ शान्त कर्ताले के गर्ने, श्राद्ध गर्ने। अनि आफूले सकेको दान दक्षिणा गुरुदेवलाई खुसी पारेर पठाउने। यो चाहिँ घर छ, सबै कुरा छ, बगैँचा छ, गाडी घोडा छन्, यो तरिकाले गर्ने श्राद्ध हो। अब भाडामा बसिन्छ, कोठामा श्राद्ध गर्न हुन्छ कि हुँदैन? धेरैले पनि यो भन्नुहुन्छ। हाम्रो जय होस टिभीमा धेरै कमेन्ट आउँछ यो के अरे, भाडामा बसिन्छ, घर अर्काको हो, श्राद्ध गर्न मिल्छ कि मिल्दैन गुरुदेव भनेर धेरैले सोध्नुहुन्छ। भाडामा बस्दाखेरि श्राद्ध गर्न बकाइदा हुन्छ, त दुईमा छैन, त्यो बसुन्जेल त पैसा दिँदैछ, त्यो घर त आफ्नै हो। तपाईँको मन चाहिँ केवल पितृपट्टि के हुन पर्यो, समर्पित हुनु पर्यो, हैन? भाडामा बस्दाखेरि एउटा कुरा चाहिँ विचार गर्नुपर्छ। कोठा छरपट्ट छ, भाँडा छरपट्ट छन्, जुठा भाँडा यहाँ त्यहाँ ओढ्ने ओछ्याउने, 8 बजेसम्म पनि ओछ्याउने उठाएकै छैन, हैन? सिरकहरू त्यत्तिकै लाथालिङ्ग छन् भने त्यो चाहिँ हुँदैन। अघिल्लो दिनै तपाईँको सिरकहरू पट्याएर सबै कुरा छोपछाप नराम्रा कुराहरू, त्यो आफूले खाना पकाउने कुराहरू त्यो फ्याँक्नु होइन, केवल मात्र सफा सफा सुन्दर पवित्र पार्ने, छोपछाप पार्ने। सकिन्छ भने घरको बाहिरपट्टि तुलसीको मठमा श्राद्ध गरिदिने, घरपेटी भएको छ भने त्यो पनि घरपेटी बाले मान्नुहुन्न भने त्यही कोठामा प्रेत बोलाएर आनन्दले श्राद्ध गर्ने। तर श्राद्ध गर्नेको अवधिभरि जुठा भाँडाहरू नदेखियोस्, हेर्दाखेरि लाथालिङ्ग नदेखियोस्, सफा जौतिले पानी छर्किने, पुसपास पार्ने, कुशका टुक्राहरू हालेर सफा गर्ने, तीर्थको जल अर्पण गर्ने, पुसपास पार्ने र चकटी लिने, जे छ त्यही आनन्दले श्राद्ध गर्ने। हे प्रभु पितृ, हजुरपट्टि त मैले यो मनलाई समर्पित गरेँ, आज हजुरको तिथि हो, हैन, हजुरको तिथि हो, तर मैले यही सकेँ यही गरेँ, आज मेरो घर होइन, केही कुरा कमी भयो होला, तर हजुर खुसी भइबक्छ होला। गुरुदेवलाई के दान दक्षिणा दिने, यति गर्दा पनि के हुन्छ, श्राद्ध हुन्छ। श्राद्ध कति प्रकारका छन् अरे? 96 प्रकारका छन्। स्वयं कुलले पनि यही भन्नुहुन्छ, बाह्रमष्ट कुल, बाह्रमष्टको कुलको शक्ति त खतरा हुन्छ। पहिला पितृ खुसी पार, पितृ खुसी पारिसकेपछि त्योभन्दा पछि म शक्ति दिउँला। कुलले पनि यही भन्नुभयो, पहिला पितृ खुसी पार, आहा, त्योभन्दा पछि चाहिँ म हो है, कुलभन्दा पछि फेरि के हो, देवता हो अरे। पहिला एक नम्बरको पितृ, दुई नम्बर कुल, तीन नम्बरबाट बल्ल देवताको पाला आयो। यदि बाह्र कुलले चाहनुभयो भने जस्तो मान्छे पनि कमाइदिनुहुन्छ, जस्तो मान्छेलाई पनि हल्लाइदिनुहुन्छ। भोलि बक्सलाई बाह्र मष्ट कुल देवताको हो। सबैजना उठौँ त एकपल्ट।
काम्ने मन त मलाई कति पनि थिएन, कुल आएपछि त नकामी धर्दिएन। हे काम्ने मन त मलाई कति पनि थिएन, कुल आएपछि त नकामी धर्दिएन। कुलको शक्तिले यो ज्यान समायो, काम्ने त काम्ने त काम्ने त आउँथेन, बाह्र कुलको शक्तिले नचायो, काम्ने त आउँथेन, बाह्र कुलको शक्तिले कमायो, बाह्र कुलको शक्तिले कमायो।
जय होस्, सबैले तालीका साथ हातमाथि गरेर जय होस्।
करेन्ट लागे जस्तै शरीर हुने झनन, शिरदेखि पाउसम्म हुने ज्यानै रनन। हे करेन्ट लागे जस्तै शरीर हुने झनन, शिरदेखि पाउसम्म हुने ज्यानै रनन। कुलको शक्तिले यो ज्यान समायो, काम्ने त काम्ने त शरीर सबै कमाउने। हे आधी बेरी तुफान आएको झैँ आउने, पाउदेखि शरीर सबै कमाउने, कुलको शक्तिले यो ज्यान समायो। कामने त कामने त कामने त आउँथेन, बाह्र कुलको शक्तिले कमायो। कामने त आउँथेन, बाह्र कुलको शक्तिले कमायो। हरे बाह्र कुलको शक्तिले कमायो। कुल राजाको शक्ति त भनी साध्य छैन, कामनी आएपछि त रोक्न सकिँदैन। हे कुल राजाको शक्ति त भनी साध्य छैन, कामनी आएपछि त रोक्न सकिँदैन। कुलको शक्तिले यो ज्यान समायो। कामने त कामने त कामने त आउँथेन, बाह्र कुलको शक्तिले कमायो। कामने त आउँथेन, बाह्र कुलको शक्तिले कमायो। मलाई बाह्र कुलको शक्तिले कमायो। सात पुस्ता अघिको कुरा सबै भन्दिने, दुःख कष्ट हटाई सुख शान्ति छर्दिने। हे सात पुस्ता अघिको कुरा सबै भन्दिने, दुःख कष्ट हटाई सुख शान्ति छर्दिने। कुलको शक्तिले यो ज्यान समायो। कामने त कामने त कामने त आउँथेन, बाह्र कुलको शक्तिले कमायो। कामने त आउँथेन, बाह्र कुलको शक्तिले कमायो। काम न त आउँथेन, बाह्र कुलको शक्तिले कमायो। बाह्र कुलको शक्तिले कमायो। मलाई बाह्र कुलको शक्तिले कमायो। मलाई बाह्र कुलको शक्तिले कमायो।
बोली बक्सेला 12 मष्ट कुलदेवताको हो, भक्तजनको कुलदेवताको हो, पितृदेवताको हो, आजको आनन्दको हो, राष्ट्रदेव पशुपतिनाथको हो, वैदिक सत्य सनातन धर्मको हो, आयोजक परिवारको हो, समस्त भक्तजनका कुलपितृको हो। सरल भक्तजन सबैजना बसौँ। स्वयं पितृपट्टि हामीले के गरेका छौँ, यो मनलाई समर्पित गरेका छौँ। सुन्नु है, आजको दिनमा पितृको नाममा यो मन समर्पित गर्नु। कुलले पनि यही भने, कुल पूजा गर्नुभन्दा पहिला पनि एउटा श्राद्ध गर्नुपर्छ। कार्यसिद्धि भन्ने श्राद्ध हुन्छ। मनको इच्छा आकाङ्क्षा पुरा हुन भइसकेपछि पनि श्राद्ध गरिन्छ। वर्तमान गर्नुभन्दा पहिला पनि श्राद्ध गरिन्छ, बिहे गर्नुभन्दा पहिला पनि श्राद्ध गरिन्छ। पितृलाई सम्झेर मात्रै अरू कार्य गर्यो भने त्यो कार्यमा सफलता प्राप्त हुन्छ। नवदुर्गा देवी भगवतीको पूजा गर्नुभन्दा पहिला, जमा राख्नुभन्दा पहिला पनि औँसी आउँछ, जमरे औँसी। जुन जमरे औँसीमा पितृलाई विसर्जन गरेर मात्रै के गरिन्छ, जमरा राखिन्छ देवीको, अनि मात्रै देवीको आगमन हुन्छ। मान्छे यहाँ सर बुझौँ न, कुलभन्दा पनि पहिला श्राद्ध गर्न पनि पितृलाई कार्यसिद्धि होस् भनेर दिवाली गर्नुभन्दा पहिला, अनि कुनै पनि मनको इच्छा आकाङ्क्षा पुरा होस् भनेर दसैँ आउनुभन्दा पनि पहिला, जुन जमरा राख्नुभन्दा पनि पहिला जमरे औँसीमा औँस पितृ नबुझाइकन त शास्त्रले पनि कुनै पनि काम गर्ने दिएनन्। अब बुझौँ त पितृ कति ठुला देवता हुन्। जुन बाबाको तिथि थाहा छैन नि, आज हो श्राद्ध, आज जल अर्पण गर्ने, फुल अर्पण गर्ने, सेतो पुष्प फुल अर्पण गर्ने, सेतो दही, शुद्ध चामल आज चढाउने। अनि आज चाहिँ साधु सन्तहरूलाई, भक्तजनहरूलाई, गुरुहरूलाई, पुरोहितहरूलाई, भान्जा भान्जीहरूलाई, ठुलोबाहरू, आफन्तलाई सकेसम्मको खाऊ, के खान्छौ भनेर चाहिँ खुल्ला मनले सहयोग गरिदिनु दिनु। आज पितृपक्षको दिन हो कि आज, जहाँ हाम्रा चाहिँ अग्रजहरूलाई सम्झेर तिथिको दिन कुनै मन्दिरमा गएर बत्ती बालिनु, कुनै ठाउँमा गएर चाहिँ केही सहयोग गर्नु, दिन दुखीलाई जुन सहयोग छ त्यो सहयोग चाहिँ सही ठाउँमा सदुपयोग हुन पर्यो। जहाँ पाए दिएर चाहिँ त्यसको अर्थ हुँदैन। सही ठाउँमा तपाईँको सहयोग चाहिँ अर्पण भएको छ भने पितृको आशीर्वाद अटो मिल्छ श्रद्धालु भक्तजन। त्यो भनेको स्वयं भगवानप्रति चाहिँ यो मनलाई के गरेको हो? समर्पित गरेको हो। जसले आज हामी हिजोदेखि अखण्ड बत्ती बालेका छौँ, सबैले एकपल्ट अखण्ड बत्ती हेरौँ, शिर झुकाउँ, ओम पितृदेवता सर्वेभ्यो नमः भन्नु त मेरा सारा कार्य सफलता प्राप्त होस्, आँटे चिताएको कुरा पुगोस् भन्नुहोस्। हो, सारा कार्यमा सफलता प्राप्त होस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्। पितृसँग के गर्ने हो? यो आशीर्वाद माग्ने हो। आजको दिनमा पितृको नाममा बत्ती बाल्नु, फुल, अक्षता, धूप, दही, फलफुल, केरा, तोरीको साग, खिर, पुरी, बाबर, दही, घिउ, मह यो अर्पण गर्नु भनेको चाहिँ त्योभन्दा अरू पुण्य काम केही पनि हुँदैन। पितृलाई आज जल अर्पण गर्नु, पानी अर्पण गर्नु, पितृको नाममा आज 3600 बत्ती बालेर हामी रुद्रमती गङ्गामा बगाउँदैछौँ। शरीरमा भएका नराम्रा कुराहरू, नेगेटिभ कुराहरू सबै दूर भएर जाओस्, कार्यमा सफलता प्राप्त होस्, सोचेर आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर आज जसले पितृको नाममा के गर्छ? अर्पण गर्छ, जसले आज भेटी अर्पण गर्छ पितृलाई सम्झेर आज गरेको दान सबै पितृको नाममा हुन्छ। किन? आज औँसी हो। आज कन्याकेटीलाई टिको लगाइदिनु, गुरुदेवलाई टिको लगाइदिनु, त्योभन्दा ठुलो दान केही पनि हुँदैन आज। किन? गुरु र कन्याकेटीलाई टिको लगाएर मात्रै आज खानुपर्छ। तर अहिले त्यो पनि खाना होइन, पुरी थोरै पुरी मुखमा हालेर या खिर मुखमा हालेर मात्रै अनि आजको प्रसाद खानुपर्छ। पहिला सबभन्दा पहिला के अरे? खिर। पितृलाई सम्झेर बारम्बार सपनामा पितृले तपाईँलाई आशीर्वाद दिनुभयो भने, मरेको मान्छे देख्नुभयो, मरेको मान्छेले तपाईँलाई आशीर्वाद दिनुभयो भने त्योभन्दा खुसी पितृ अरू केही हुँदैन अरे। हजुरबा बाबा मरेको बाबा देख्नुभयो, उहाँले आशीर्वाद दिनुभयो भने यो सबभन्दा ठुलो के हो? शक्ति हो। यो सबभन्दा ठुलो आशीर्वाद हो। पितृले शिरमा हात राखिदिनु, पितृ खुसी छन्, उहाँले शिरमा हात राखिदिनु भनेको पितृ खुसी छन्, कार्यमा सफलता प्राप्त हुन्छ। पितृले परपर बसेर मुस्कुका हाँस्नुहुन्छ भने यो पनि ठुलो आशीर्वाद हो। पितृ दोष छैन। पितृले सेतो कपडा पहेँलो कपडा लगाएर, सेतो कपडा लगाएर मुस्कान दिएर हिँड्नुभएको छ, सफा पवित्र कपडा लगाउनु भएको छ भने यो पनि खुसीको कुरा हो। पितृ अगाडि अगाडि हिँड्नु, तपाईँ पछाडि पछाडि हिँड्नु, यो पनि पितृको आशीर्वाद हो। पितृले ज्ञान दिनु, बाबु यो बाटो गर तिमी, मरेको मान्छेले तपाईँलाई ज्ञान दिन्छ, यो बाटो गर, यो काम गर भन्नुहुन्छ भने यो पनि ठुलो आशीर्वाद हो। सपनामा बारम्बार मरेको मान्छे देख्नु यो राम्रो सपना हो, कार्यमा सफलता प्राप्त हुन्छ। सेतो फुल देख्नु, कम्मलको फुल देख्नु, शुद्ध सेतो चामल देख्नु, दही देख्नु, अनगिन्ती फल प्राप्त हुन्छ। तुलसीको मठ देख्नु, मञ्जरी देख्नु, निमको रुख देख्नु, अमलाको वृक्ष देख्नु, यो पितृको आशीर्वाद हो। पिपलको वृक्ष देख्नु, कपुर पनि पितृको लागि प्रिय वस्तु हो। कपुर देख्नु सपनामा सेतो कपुर, सेतो कपडा पितृलाई अनिवार्य चाहिन्छ। आज हामी सेतो कपडामा चामल राखेर नदीमा आज हामी बगाउँदैछौँ। त्यस्तो पावन दिन छ आज।
आज आउने हामी सबै भाग्यमानी। भगवती काली माताको हो। पितृपट्टि यो मनलाई समर्पित गरेर पितृको नाममा के गर्नु, यो मन समर्पित गर्नु, यो अति राम्रो सपना हो। म एकपल्ट नाम वाचन गर्छु, शान्त रहनुहोला। भगवान गौतम पितृको नाममा 505 जोरदार ताली।
भक्तजनको मनमा के छ दान दिनेको दान छ, भक्तजनको मनमा के छ दान दिनेको दान छ, दान नदिने मान्छेले नि मर्दा के नै लान्छ, दान नदिने मान्छेले नि मर्दा के नै लान्छ। दर्शन देऊ न काली, कथा सुनौ कि जय होस टिभी हेरौँ कि, कथा सुनौ कि जय होस टिभी हेरौँ कि, भगवती दर्शन गर्न मन्दिर झरौँ कि, भगवती दर्शन गर्न मन्दिर झरौँ कि, भगवती दर्शन गर्न मन्दिर झरौँ कि। कहिले पुज्यौ भगवती, कहिले पुज्यौ हरि, कहिले पुज्यौ भगवती, कहिले पुज्यौ हरि, सत्यदानको मौका पनि हुन्न घरि घरि, सत्यदानको मौका पनि हुन्न घरि घरि। दर्शन देऊ न काली, कथा सुनौ कि जय होस टिभी हेरौँ कि, कथा सुनौ कि जय होस टिभी हेरौँ कि, भगवती दर्शन गर्न मन्दिर झरौँ कि, भगवती दर्शन गर्न मन्दिर झरौँ कि, भगवती दर्शन गर्न मन्दिर झरौँ कि। सबैभन्दा राम्रो काम त पुण्य अनि दान छ, सबैभन्दा राम्रो काम त पुण्य अनि दान छ, जे गरे नि जिन्दगी त यसै खेर जान्छ,
जे गरे नि जिन्दगी त
यसै खेर जान्छ। दर्शन देऊ न काली, कथा सुनौ कि जय होस टिभी हेरौँ कि, कथा सुनौ कि जय होस टिभी हेरौँ कि, भगवती दर्शन गर्न मन्दिर झरौँ कि, भगवती दर्शन गर्न मन्दिर झरौँ कि, भगवती दर्शन गर्न मन्दिर झरौँ कि। मन्दिर ठुलो गजुरैले मान्छे ठुलो दानले,
मन्दिर ठुलो गजुरैले
मान्छे ठुलो दानले, दान र पुण्य गर्ने मान्छे चिन्छन् भगवानले,
दान र पुण्य गर्ने मान्छे चिन्छन् भगवानले।
दर्शन देऊ न काली, कथा सुनौ कि जय होस टिभी हेरौँ कि, कथा सुनौ कि जय होस टिभी हेरौँ कि, भगवती दर्शन गर्न मन्दिर झरौँ कि, भगवती दर्शन गर्न मन्दिर झरौँ कि, भगवती दर्शन गर्न मन्दिर झरौँ कि।
तर्फबाट धन्यवाद छ दानी, जय होसको तर्फबाट धन्यवाद छ दानी। पूजा गर्दै भजन गाउँदै वैकुण्ठमा जाने, पूजा गर्दै भजन गाउँदै वैकुण्ठमा जाने, दर्शन गरौँ काली। कथा सुनौँ कि जय होस टिभी हेरौँ कि, कथा सुनौँ कि जय होस टिभी हेरौँ कि, भगवती दर्शन गर्न मन्दिर झरौँ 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 कि।
बोली बक्सेला भगवती काली माताको हो। जय हो सबैले तालीका साथ।
कुलकालीको शरणमा परौँ है, भक्ति भावले पूजा पाठ गरौँ है, एक दिन मरिन्छ। बाँचुन्जेल भगवानको शरण परिन्छ, पूजा पाठ भजन र कीर्तन गरिन्छ। कुलकालीको शरणमा परौँ है, भक्ति भावले पूजा पाठ गरौँ है, एक दिन मरिन्छ। बाँचुन्जेल भगवानको शरण परिन्छ, पूजा पाठ भजन र कीर्तन गरिन्छ। हरि पूजा पाठ भजन र कीर्तन गरिन्छ। हरि देवी देवता शिरमाथि सजाउनु, भजन गाउनु भजनमै रमाउनु, एक दिन मरिन्छ। बाँचुन्जेल भगवानको शरण परिन्छ, पूजा पाठ भजन र कीर्तन गरिन्छ। देवी देवता शिरमाथि सजाउनु, भजन गाउनु भजनमै रमाउनु, एक दिन मरिन्छ। बाँचुन्जेल भगवानको शरण परिन्छ, पूजा पाठ भजन र कीर्तन गरिन्छ। हरि पूजा पाठ भजन र कीर्तन गरिन्छ। हरि मनमा हुन्छन् भगवान हेर, बाहिर बाहिर नहिँडौँ खोजेर, एक दिन मरिन्छ। बाँचुन्जेल भगवानको शरण परिन्छ, पूजा पाठ भजन र कीर्तन गरिन्छ। मनमा हुन्छन् भगवान हेर, बाहिर बाहिर नहिँडौँ खोजेर, एक दिन मरिन्छ। बाँचुन्जेल भगवानको शरण परिन्छ, पूजा पाठ भजन र कीर्तन गरिन्छ। पूजा पाठ भजन र कीर्तन गरिन्छ। हरि धर्म गरौँ नहिँडौँ घुमेर, भक्ति गर्न चाहिँदैन उमेर, एक दिन मरिन्छ। बाँचुन्जेल भगवानको शरण परिन्छ, पूजा पाठ भजन र कीर्तन गरिन्छ। धर्म गरौँ नहिँडौँ घुमेर, भक्ति गर्न चाहिँदैन उमेर, एक दिन मरिन्छ। बाँचुन्जेल भगवानको शरण परिन्छ, पूजा पाठ भजन र कीर्तन गरिन्छ। हरि पूजा पाठ भजन र कीर्तन गरिन्छ।
बोले ढाँटेको होइन, भक्तिमा झैँ आनन्द कहीँ छैन, एक दिन मरिन्छ। बाँचुन्जेल भगवानको शरण परिन्छ, पूजा पाठ भजन र कीर्तन गरिन्छ। साँचो बोले ढाँटेको होइन, भक्तिमा झैँ आनन्द कहीँ छैन, एक दिन मरिन्छ। बाँचुन्जेल भगवानको शरण परिन्छ, पूजा पाठ भजन र कीर्तन गरिन्छ। हरि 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 पूजा पाठ भजन र कीर्तन गरिन्छ।
काली माताको हो,
ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। पूर्वजहरूले मान्ने हाम्रो कुल देवता, पूर्वजहरूले मान्ने हाम्रो कुल देवता। ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। दक्ष यज्ञ नाच्न शिव गण वीरभद्र साथ गएथे। दक्ष सेना नाश गरेर, दक्ष सेना नाश गरेर कैलाशमा सबै फर्केथे। ओम जय श्री कुल देवता, ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। सेतो ग्रह नामक सैको कालो मस्ता पनि नाम हो। बाह्र मस्ता भैरव काली, बाह्र मस्ता भैरव काली, आफ्नो आफ्नो परम्परा हो। ओम जय श्री कुल देवता, ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। कुल देव देवी मानेको मूर्ति एवं बिना मूर्तिको, दियो र कलश रूपमा, दियो र कलश रूपमा त्रिशूल गाड्ने परम्परा हो। ओम जय श्री कुल देवता, ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। पञ्चबली एकबली नारिवल बिना बलि पनि पूजा हो। बाउ बाजेले गरेको, बाउ बाजेले गरेको धूप बत्ती दान गर्ने हो। ओम जय श्री कुल देवता।
बोली बक्स बाह्र कुलदेवताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो। परम श्रद्धालु भक्तजन, हाम्रो रसुवा निवासी प्रेम बहादुर पनेरू गुरुदेवलाई दुई शब्द यो जय होस टिभीको बारेमा र यो कुशे औँसीको पावन अवसरमा शुभकामना मन्तव्य राखिदिनका लागि यो माइक्रोफोन उहाँलाई सम्मानका साथ जोरदार तालीले सम्मान गरौँ।
अब यो चाहिँ असाध्यै सुवर्ण अवसर मैले टिभीबाट चाहिँ हेरेर मेरो आफ्नो युट्युब च्यानल जुन चाहिँ मोबाइलबाट हेरेर चाहिँ मैले यो निम्तो जनै पुगेको पनि मैले पाएको थिएँ। उस बेला म आइपुग्न सकिनँ र आज पनि यो सुवर्ण अवसर चाहिँ मैले त्यही मोबाइलबाट हेरेर चाहिँ साह्रै जनै पुण्य पनि आउन नसकेका हुनाले आज चाहिँ यो अवसर मैले पाएको छु। पहिलो मेरो चाहिँ श्रद्धेय श्री हरि बोहरा गुरुज्यूलाई मेरो शिर झुकाएर नमन र त्यसै गरी हाम्रो यस जय होस टिभीका सम्पूर्ण पदाधिकारीज्यूहरूमा पनि मेरो शिर झुकाएर नमन र यसै गरी रामेछाप कल्याणकारी संस्थाका सम्पूर्ण आजीवन सदस्य तथा पदाधिकारीज्यूहरूमा पनि मेरो शिर झुकाएर नमन र त्यसै गरी हाम्रो चाहिँ यो जुन यस्तो अवसर मिलाइदिने हाम्रो गुरुआमालाई पनि मेरो शिर झुकाएर नमन र हाम्रा यहाँ उपस्थित हुनुभएका हाम्रो श्रद्धेय हरि बोहरा गुरुज्यूको जुन हाम्रा चेला चेलीहरू जति हुनुहुन्छ यहाँहरूमा पनि मेरो शिर झुकाएर नमन र यहाँहरूले चाहिँ सोचे आँटेका चिताएका र यहाँहरूले अहिलेसम्म भनौँ न उहाँको सङ्गतबाट लिएको जुन शिक्षा फलोस् फुलोस् फैलियोस्, तपाईँहरूको पनि जुन आफूले जो चिताएको चाहिँ कार्य सफल होस् र जो जे सिक्नु भएको छ त्यो चाहिँ सफल रहोस् भन्ने मेरो शुभकामना। र यसै गरी रसुवाबाट चाहिँ नि हाम्रो यो एउटा भनौँ न असाध्यै धेरै पहिले जुन देवनाथ गुरुबाट चाहिँ गजुरेलबाट चाहिँ हाम्रो भेट गराइदिएर यो अवसर आजसम्म यति लामो छ कि यो अवसर कहिल्यै नमेटिने कहिल्यै नबिर्सने र यति ठुलो माया म रसुवालाई पनि दिनुभएको छ मेरो गुरुले, यो कहिल्यै म असाध्यै ऋणी छु। र अब हामी जो रेशम गुरु र मेरो संयुक्त आउने लक्ष्य थियो र यसमा चाहिँ कारणवश उहाँ असफल हुनुभयो, अहिले यहाँ उपस्थित हुन सक्नु भएन। र जो उत्तर गया गाउँपालिकाको चाहिँ जुन हाम्रो रेशम गुरुको तर्फबाट पनि मैले प्रतिनिधित्व गर्दै म आज यहाँ उपस्थित भएर मैले यो माइक्रोफोन पाउने सुवर्ण अवसर मेरो गुरुले दिनुभएकोमा सम्पूर्ण यहाँ उपस्थित आमा बुबा दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण भाइ बहिनीहरूमा मेरो तर्फबाट चाहिँ शिर झुकाएर नमनको साथै नमस्कार यो स्वीकार गर्नुहोला। र अब समय पनि छोटो भएको हुनाले र म यो 7 प्रदेश 77 जिल्लाका सम्पूर्ण भक्तजनमा के अनुरोध गर्न चाहन्छु भने हामीले कतिपय कुराहरू हाम्रो कुललाई हाम्रा पितृलाई बिर्सेर हाम्रो प्राचीन कालका हाम्रो जिजु बाजे बाउले बराजुले मानेका धर्म कर्म संस्कारहरूलाई बिर्सिएर मेटाएर कुनै कुरा अन्जानमा बलि दिने प्रस्ताव पनि गरेका छौँ। र यो चाहिँ मैले गुरुबाट शिक्षा पाएँ, तर म पनि बलि त नदिने मान्छे हुँ, तैपनि अझै बढी शिक्षा उहाँबाट प्राप्त भयो मलाई। र यो कर्म कसैले पनि नगरिकन श्रद्धापूर्वक चाहिँ धूप बत्ती नैवेद्यले हाम्रा कुल पितृलाई नैवेद्य र कुललाई पनि धूप दीप नैवेद्यबाट चाहिँ प्रसन्न गराउनु पर्ने रहेछ भन्ने कुरा हाम्रो गुरुले धेरै ज्ञान दिनुभएको छ। यो सबैमा लागू होस्। र यसै गरी चाहिँ हाम्रा 7 प्रदेश 77 जिल्लाका सम्पूर्ण दुःख पाएर बिरामी भएर अस्वस्थ रहेर कतिपय आमा दाजुभाइ दिदीबहिनीहरूले कति अस्पतालहरू धाउँदा पनि रोग ठिको नभएर पत्ता नलागेर दुःख पाइरहनु भएको छ भने हाम्रो यो चाहिँ जय होस टिभी सर्च गरेर हेरेर चाहिँ यहाँ सम्पर्क गरेर चाहिँ ती रोगहरूलाई चाहिँ पालेर नराख्नुहोला र यो ठाउँमा आएर सेवा पाउनुहुन्छ। र फेरि अहिलेसम्म अब यो भन्नै लगभग 12-15 वर्षको अलवा भइसक्यो उहाँको र मेरो भेटघाट भएको। अहिलेसम्म उहाँले यो यति पैसा चाहिन्छ भनेर बोल्नुभएको मैले सुनेको छैन, होइन? उहाँले निःशुल्क सेवा दिइराख्नु भएको छ।
र उहाँले कहाँबाट कति औषधि किनेर मगाएर ल्याएर यहाँ कुट्ने पिस्ने मिक्स गर्ने र बट्टा सिल गर्ने प्याक गर्नेसम्म काम कति गराउनु भएको छ। ती के त त्यसै भएका छैनन् होला, ती कर्मचारीलाई तलब भत्ता पनि दिनै पर्यो होला। तैपनि उहाँले हाम्रा दुःख पाएका भक्तजनहरूले कति अस्पताल धाउँदा कति धामी झाँक्री धाउँदा पनि बिसोग नभएर दुःख पाइरहेका मान्छेहरूले यहाँ आएर उपचार सेवा निःशुल्क पाएर जानुभएको छ भने अझै पनि 7 प्रदेश 77 जिल्लाका सम्पूर्ण दुःख पाएका पिछडिएका भक्तजनलाई म यही अनुरोध गर्दछु र यसै गरी चाहिँ यही ठाउँमा आएर सम्पर्क गरेर चाहिँ आफ्नो रोगलाई निर्मूलन गर्नुहोला भन्ने मैले ठुलो आशा लिएको छु। र अब मलाई त प्रत्यक्ष अब थाहा छ कि मेरो रसुवाको एउटा सानो भाइले चाहिँ नि छोपेर बेहोस भएर उसले भनौँ न अहिले पुनर्जन्म पाएर ऊ खेल्ने हाँस्ने बोल्ने हामी जाँदा नमस्कार गर्ने त्यस्तो चाहिँ सम्म भइसकेको छ। यो कुरा मैले भन्नु पर्दैन, यहाँहरूले पनि देख्नुभयो होला रसुवाको जिबजिएमा। त्यसै गरी चाहिँ उत्तर गया गाउँपालिका वार्ड नम्बर 5 निवासी हाम्रो चाहिँ गुरु पद्मनिधिको परिवार पनि काठमाडौँ हस्पिटलबाट चाहिँ सारा घुमाएर अक्सिजन लाएर घरमा राखी छोड्नु भएको थियो। गुरुले दिएको चाहिँ नि औषधि, गुरुले दिएको तान्त्रिक विधानद्वारा चाहिँ उहाँ अहिले चाहिँ हिँडडुल गर्नुहुन्छ, खाना बनाएर परिवारलाई खुवाउनुहुन्छ। यही सदा चाहिँ खुसी लागिरहेको छ होइन। त्यसै गरी चाहिँ हाम्रो रसुवा उत्तर गया 5 बोगेटार निवासी हाम्रो एकजना अब भाइको नाम चाहिँ मैले भन्न सकिनँ, उहाँको बुवा पनि चाहिँ असाध्यै बिरामी भएर काठमाडौँ हस्पिटल घुमाएर लगेर ठिक नभएर उहाँलाई चाहिँ बेलुका चाहिँ 4-5 जनाले समात्न पर्ने, उहाँ भाग्ने कुद्ने छटपटाउने उफ्रिने त्यस्तो भइरहेको थियो। जो उत्तर गया धाममा चाहिँ कार्यक्रम हुँदाखेरि त्यो रोहित, उहाँको नाम अहिले आयो, त्यो उहाँको छोरा रोहित आएर गुरुसँग औषधि र चाहिँ जुन बुट्टी लिएर गएर बेलुका बुट्टी लगाइदिएर औषधि खुवाइदिएको थियो। भोलिपल्ट हामीले के भयो त भनेर त्यही ठाउँबाट हेरेर जाउँ न त त्यो बिरामी कस्तो भयो भनेर चाहिँ रेशम गुरु र म झरेका थियौँ। हेर्दाखेरि उहाँ उठेर बस्ने, हामीसँग गफ गर्ने हुनुभयो भने हामीले त प्रत्यक्ष देखेका छौँ। त्यसो भएको हुनाले यसै गरी सम्पूर्ण 7 प्रदेश 77 जिल्लाका सम्पूर्ण बिरामीहरूले चाहिँ यहाँ सम्पर्क गरेर आफ्नो फाइदा उठाउनु हुन पनि म अनुरोध गर्दछु। र हाम्रो गुरुज्यूले अहिलेसम्म सेवा गर्दै आउनुभएको छ। यो सेवा यहाँ रहन्जेलसम्म निरन्तर उपलब्ध हुनेछ भन्ने आशा राख्दै म पनि यहाँहरूबाट चाहिँ अहिलेको लागि छोटो विश्राम लिन्छु। हस्त गुरुदेवमा नमन, गुरुआमामा नमन, यसै गरी मेरा सम्पूर्ण भक्तजन नमन गर्दै म पनि विश्राम लिन्छु। हस्त नमस्कार।
जय होस्। जोरदार एकपल्ट ताली सम्मान गरिदिउँ गुरुदेवलाई। एकदमै महत्त्वपूर्ण कुरा, जहाँ रसुवा उत्तरगया धाममा रसुवामा गरेका काम, गरेको उपचार के कस्तो भयो, सबै कुरा गुरुले प्रश्न पार्नुभएको छ। यही हो सत्य, यही हो धर्म, यही नै हो सत्यतामा रहनु श्रद्धालु भक्तजन। जहाँ उपचार गर्यो आजसम्म भगवती गुरु कालीको शक्ति, बाह्रमष्ट कुलको यो असीम कृपा, कुलको कृपा, पितृको कृपाले लागु लगन काम्ने छोप्ने वीरमसान त्यो चाहिँ आजको दिनसम्म मेरो हातबाट अम्केको छैन। यो चाहिँ म खुसी छु। यो चाहिँ भगवती कालीको शक्ति हो, कुलको शक्ति हो, पितृको आशीर्वाद हो, जसले गर्दा जो भक्तिपूर्वक भगवानसँग आस्था राख्दछ तब त आज जय होस टेलिभिजनमा यति धेरै भिड हुन्छ। यो एउटा कृपा, यो एउटा शक्ति कालीको हो। जब जसले भगवानप्रति यो मनलाई समर्पित गर्छ सारा कार्यमा सफलता, उन्नति, प्रगति पनि हुन्छ। त्यसले गर्दा शक्तिशाली त हुनुहुन्छ महान गुरु सैन्दो थानी। आज यो सैन्दो थानीको कृपा, सैन्दो थानीको यो आशीर्वादले हामी सबै खुसी छौँ। सैन्दो थानीपट्टि यो मनलाई समर्पित गर्छौँ। सैन्दो थानीसँग यो सुमधुर एउटा भजनमा नाच्नै पर्ने हुन्छ। सैन्दो थानलाई समर्पित गर्दै हजुरहरू हामी सबैका गुरु को हुन्? सैन्दो थानी। र यो पावन अवसरमा आज गुरुदेव र गुरुप्रति नमन गर्दै यो महत्त्वपूर्ण दिन भक्तिका साथ एकपल्ट अब सबैजना उठौँ, सैन्दोजप्रति यो मल्ला समर्पित गरौँ। खुट्टा दुखोस्, कम्मर दुखोस्, दबाई बोराका बोरा 2.5 लाखको बाँडिन्छ आज। 15 किलो पनिर, 50 किलो चामलको पुलाउ, 7 किलो घिउ, 18 लिटर दही छ। उठौँ, यसलाई पनि सदुपयोग गर्नुपर्छ। अहिलेको लागि सुमधुर भजन। सैन्धोज भगवान ए है हरि सबैका गुरु हुन्,
सैन्धोज भगवान ए है हरि सबैका गुरु हुन्,
लाका छन् नि लाखौँलाई सयौँ गुण।
लाखा छन् नि लाखौँलाई सयौँ गुण। सयौँ भगवान ए है हरि सबैका गुरु हुन्, लाखा छन् नि लाखौँलाई सयौँ।
सबैले हात माथि गरेर तालीका साथ
सैन्धोज भगवान ए है हरि सबैका गुरु हुन्, लाखा छन् नि लाखौँलाई सयौँ गुण, लाखा छन् नि लाखौँलाई सयौँ गुण। हरि बोल।
जय होस्, ताली कम हो।
जय हो, जय हो, जय हो। सैन्धोजको यही ठानी खरेसी शरण, रोग व्यथा चिन्ता हरण। सैन्धोजको यही ठानी खरेसी शरण, रोग व्यथा चिन्ता हरण। सैन्धोज भगवान यही हरि सबैका गुरु हुन्, लाखा छन् नि लाखौँलाई सयौँ गुण। सैन्धोज भगवान यही हरि सबैका गुरु हुन्, लाखा छन् नि लाखौँलाई सयौँ गुण। हरि लाखा छन् नि लाखौँलाई सयौँ गुण। जय होस टिभी छ तिमीलाई कसले भनिदियो, कुलको पूजा छ तिमीलाई कसले भनिदियो। जय होस टिभी छ तिमीलाई कसले भनिदियो, कुलको पूजा छ तिमीलाई कसले भनिदियो। उपचार फेरि हुन्छ, खानपिन फेरि हुन्छ, तिमीलाई कसले भनिदियो। भक्तजन भक्तजन हे भक्तजन भक्तजन हे भक्तजन भक्तजन। सिर्जना चोकमा छ तिमीलाई कसले भनिदियो, चुनी खेलमा छ तिमीलाई कसले भनिदियो। सिर्जना चोकमा छ तिमीलाई कसले भनिदियो, चुनी खेलमा छ तिमीलाई कसले भनिदियो। कुलको पूजा हुन्छ, कुलको दियो बल्छ, तिमीलाई कसले भनिदियो। भक्तजन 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 हे भक्तजन भक्तजन।
तिमीलाई कसले भनिदियो भक्त
लो चोर नाच्यो त्यो 100 वर्ष बाँच्यो।
तिमीलाई कसले भनिदियो पूजा भइरहेछ तिमीलाई कसले भनिदियो भक्त तिमीलाई कसले भनिदियो काली पूजा हुन्छ सधैँ दियो बल्छ तिमीलाई कसले भनिदियो भक्त
स्वयं पितृ भन्नुहुन्छ यहाँ श्रद्धालु भक्तजन, नरिगोललाई श्रीफल भनिन्छ। सुन्नुहोस्, नरिगोल टाउकामा छुनु अनि लर नदीमा बगाउनु। आज औँसीको दिन पितृ खुसी हुन्छन्। आफ्नो शरीरमा भएका नराम्रा नेगेटिभ कुराहरू पनि अब जान्छन्। जसले सपनामा बारम्बार दुबो देख्छ, दुबो देख्नु शीतलको प्रतीक हो। अधुरा कार्य सफल हुन्छन्, सोचे आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। देवता मूर्ति देख्नु, देवता देख्नु, अधुरा कार्य सफल हुनु, मान र सम्मान पाउनु। पवित्र स्थल या श्राद्ध गरेको ठाउँ या पूजा गरेको ठाउँ देख्नु पितृको आशीर्वाद हो। किताब पढ्नु, सरस्वती हृदयमा छिन्, कार्यमा सफलता उन्नति प्रगति हुन्छ। कन्याकेटी या कन्याकुमार देख्नु देवी भगवती स्वयं खुसी हुनुहुन्छ यहाँ। सपनामा बेसरी काम्नु, यो पनि राम्रो हो, अति राम्रो सपना हो। सपनामा मन्त्र जप गर्नु अति राम्रो सपना हो। सपनामा गुरुदेवले मन्त्र दिनु, लिनु आफूले, यो त कुरै नगरौँ। सपनामा सुगा देख्नु अति राम्रो सपना। दाजुभाइ भेट भएको, आफू कामेको अरूले चाहिँ सोधेको देख्नुभयो भने देवता प्रसन्न खुसी हुनुहुन्छ। शुद्ध पवित्र पानीको धारा देख्नु, धनमा लाभ, कार्यमा सिद्धि, उन्नति प्रगति। ठुलो समुद्र देख्नु, बगिरहेको आनन्द, धङ्लो होइन सङ्लो। फुलबारीको बगैँचा देख्नु, अनगिन्ती फल प्राप्त हुन्छ। ठुलो हिमाल देख्नु, हिमालमा आफू उडेको देख्नु, उँभो उँभो गएको देख्नु। कपुरबत्ती देख्नु, सेतो कपडा देख्नु। स्वयं पितृको के हुन्छ यहाँ आशीर्वाद वर्षिन्छ, जसले गर्दा यो एउटा नरिगोललाई सेतो कपडामा बाँधेर टाउकामा 3 पल्ट छोइसकेपछि के हुन्छ, समस्या दूर हुन्छ, सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। अब हामी कार्यक्रमको अन्तिम क्षणमा छौँ। अब जस 5-7 मिनटमा कार्यक्रम सकिन्छ। स्वयं लागु लगन दिन दशा ग्रह गोचर पितृदोष पनि अब हामीले हटायौँ। अब कुरा गर्छु म औषधिको बारेमा। सुन्नु है, औषधिको बारेमा कुरा गर्छु म। हामीसँग आज के छ भने औषधि चाहिँ हजुरको दुई बट्टा हुन्छ। बिहान बेलुका खानापछि खाने, घुँडा दुख्छ हड्डी दुख्छ भने लाने, न त नलाने, फेरि अरूलाई काम लाग्छ। सुन्नुहोस्, अनि औषधिको लागि चाहिँ अब यहाँ के हुन्छ, आरती हुन्छ। म फुलस्या दिन्छु, पापनजनाको लाइन दरले पितृको दर्शन, भगवती कालीको दर्शन, यहाँ आउने टिको लाउने, टक्क जाने, प्रसाद खाने। औषधिलाई भिड गर्नु पर्दैन, औषधि छ। अनि के भएको हो नाम लेखाउने, भिड कतै पनि नगर्ने, यतापट्टि टिको लाउने, उतापट्टि प्रसाद खाने, यतापट्टि मैले छोडिसकेँ, 3:30 भइसक्यो, मैले छिटो छोडिदिएको छु, उतापट्टि नाम टिपाउने। अनि जय होस टिभीको सदस्य चाहिँ को को हुनुहुन्छ हात उठाउनु, उहाँहरूलाई नम्बर 1 मा औषधि पाइन्छ। नहुने चाहिँ बनिहाल्नु धेरै फाइदा छ। सदस्य नहुने व्यक्ति चाहिँ नागरिकताको फोटोकपी फोटो ल्याएर बनिहाल्ने। महिनामा एकपल्ट, यसपालि त दुईपल्ट बाँड्यो, अस्ति भर्खर नागपञ्चमीमा बाँडेको, त्यहाँभन्दा पहिला तपाईँको अस्ति जनैपूर्णिमा बाँडेको, फेरि अहिले तपाईँको औँसीमा बाँडेको, फेरि अब सोह्र बाँड्न पनि नवरात्रिमा, आहा कुरै नगरौँ। सदस्य बनेको टिम, आइडी कार्ड भएको टिम एकतिर बस्ने, फेरि हात उठाउनुहोस्।
नयाँ भए पनि औषधि पाइन्छ, नदिने चाहिँ भनेको होइन, तर अलिकति कुर्नुपर्छ। त्यही भएर सदस्य बन्नुभयो भने चाहिँ हजुरहरूलाई सधैँको लागि औषधि फ्री पाइन्छ। यो औषधि भनेको अजम्बरी छ, जय होस् जडीबुटी औषधि कायदा छ, होइन? अब एकपल्ट यो लड्डु पनि बाँडिदिउँ, के अरे के भन्छ यसलाई, लड्डु पनि बाँडिदिउँ। नाम चाहिँ मेरो हो, खान्छ तपाईँहरू हो, फेरि भगवती काली माताको हो। स्वयं आज खाने आइटम धेरै छ, त्यही भएर मैले 1 घन्टा अगाडि नै छोडिदिएको छु। तपाईँहरूले के गर्नु पऱ्यो भने 3 पल्ट मागेर खानु पऱ्यो, त्यो भएको त्यहाँ ट्याक्सीमा भएको कुरा सक्दिनु पऱ्यो, त्योभन्दा खुसी मलाई अरू केही नै हुँदैन। कुरो पनि हो। त्यही भएर दायाँ कोखातिर कतै अलिकति अलि एक दुई गाँस भए पनि बढी जाओस् भनेर धेरै नचाएको, भगवती काली माताको हो। घरमा कसैलाई समस्या छ भने नि औषधि लाने, हड्डी खेको औषधि रामबाण हो। जसको हड्डी खेको छ, जसको रेयाल खेको छ, होइन? हामीले योभन्दा पनि पहिला टेलिभिजनबाट औषधि दिन्छौँ, औषधि दिन्छौँ, औषधि दिन्छौँ भन्यौँ। हजुरले धेरैले सुन्नुभएको छ। जो जय होस टेलिभिजन हेर्नुहुन्छ, जो हरि बोहरा फेसबुकमा तपाईँ याद हुनुहुन्छ, जो तपाईँ जय होस टेलिभिजनको टिकटकमा याद हुनुहुन्छ, लाइभमा मात्र अहिले कति छन्? 31,000 छन्, 32,000। कति भाइ? 32,000। कति माया छ त यो जय होस टेलिभिजनको, यसो सोध्नु त। यहाँ नभए पनि गुरुदेव म यहाँ आउन पाइनँ, त्यहीँ आएको जस्तै भइरहेको छु, गुरुदेव म त्यहीँ छु, यो मेरो मन त्यहीँ छ। 32,000, अहिले एकछिनपछि 500 पुग्छन् फेरि, ताली बजाउनु न हो। ल यहाँ मैले 500 भनिदिएको 900 पुगिसक्यो। यति माया छ यो जय होस टेलिभिजनलाई, यति माया गर्नुहुन्छ कि त कुरा नगरौँ। यहाँभन्दा पनि अझ लाइभमा बढी हुनुहुन्छ, किन देश विदेशबाट अत्याधिक मन पराउनुहुन्छ, एकदमै श्रद्धा गर्नुहुन्छ, एकदमै विश्वास गर्नुहुन्छ। यो जहाँबाट जो लाइभ हेरिरहनु भएको छ पितृले रक्षा गर्नु भनेर ताली बजायो नि एकपल्ट। जय होस्, सबैको कल्याण होस्, कार्यमा सफलता होस्। जय होस् जडीबुटी कायदा छ। आजको लागि 2 मिनट, अब अन्तिम लास्ट भजन हो। एकपल्ट उठौँ अनि आरती। उठेको उठे अनि खाने, ल उठौँ न एकपल्ट। नाचो भने रगत सर्कुलेसन हुन्छ, नसा खुम्चेको भए तन्किन्छ। डाक्टर साहबले भन्नुहुन्छ थेरापी गर्नु, थेरापी गरेको पैसा दिनुपर्छ, मैले त फ्रीमा नचाएको छु यहाँ। भगवती काली माताको हो। जय होस् जडीबुटी कायदा छ। यो दबाईमा सयौँ होइन हजारौँ फाइदा छ। सुमधुर भजन, जय होस्।
जय हो। जडीबुटी हजुर नसाली च्यापेको चाना पोको डन्डी आएको बाथरो गए हजुर कपाल झरेको शरीर कमजोर हात गोडा गलेको जडीबुटी हजुर जयसको फाइदा छ, यो दबाईमा हजारौँ फाइदा छ, यो दबाईमा हजारौँ।
भोलि बक्सेला भगवती काली माताको हो।
जय होस्।
सबैजना उठेर आरतीमा सरी गाउँ। जय होस्। ओम जय दुर्गे अम्बे, आमा जय दुर्गे अम्बे, दुर्गति नाशिनी जननी, दुर्गति नाशिनी जननी, तिमी हौ जगदम्बे। ओम जय दुर्गे अम्बे। ब्रह्मा विष्णु महेश्वर अम्बे गर्छन् ध्यान सबै, अम्बे गर्छन् ध्यान सबै, दुःख दरिद्र विनाशिनी, दुःख दरिद्र विनाशिनी, हर्छौ कष्ट सबै। ओम जय दुर्गे अम्बे। महिषासुर दानवले अम्बे जब जब त्रास दियो, अम्बे जब जब त्रास दियो, महाकाली दुर्गा भई, महाकाली दुर्गा भई, दानव नाश गर्यो। ओम जय दुर्गे अम्बे। रक्तबीज संहारिणी अम्बे काली कराली तिमी, अम्बे काली कराली तिमी, चण्ड विनाशिनी चण्डी, चण्ड विनाशिनी चण्डी, आदशक्ति। ओम जय दुर्गे अम्बे। तिमी शक्ति तिमी भक्ति, अम्बे तिमी सुन्दर रमणी, अम्बे तिमी सुन्दर जगत गुरु ममतामय जननी ओम जय दुर्गे अम्बे।
श्रद्धालु भक्तजन जो प्रत्यक्ष हामी कहाँ आउनुभएको छ, जो हामीलाई लाइभमा विश्वभरबाट हेर्नुभएको छ, सबैमा सुख शान्ति उन्नति प्रगति, सोचे आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्, पितृको यो आशीर्वाद बर्स्योस्, सदा सर्वदा पितृपट्टि यसै गरी पूजापाठ गर्न मन जाओस्, भगवानप्रति आस्था जागोस्, घरमा सुख शान्ति समृद्धि उन्नति प्रगति, भगवानको कृपा, भगवानको आशीर्वाद, पितृको यो आशीर्वाद सदा सर्वदा हामी कहाँमा रहिरहोस्। भगवती कालीको शरण पर्दै आफ्ना घरका कुलप्रति नमन गर्दै जो जति पाल्नु भएको छ विशेष धन्यवाद साधुवाद अर्पण गर्दै अब यो कार्यक्रमबाट हामी बिदा लिने बेला भइसकेको छ। काली माताको हो, आजको आनन्दको हो, पितृदेवताको हो, गुरुमुखी भगवती काली माताको हो, सैन्धो थानीको हो, समस्त देवी देवताको हो, पितृगणहरूको हो, आजको आनन्दको हो, सम्पूर्ण 33 कोटी देवी देवताको हो, ओमकार परिवारको हो, समस्त देवी देवताको हो। म लगायत सम्पूर्ण टिम बिदा हुन्छौँ। हरिओम।